Speed to the city streets. We began to feel the fire. We rise like tall buildings as the chemicals.
बट्टा भाइलाई पनि थाहा रहेछ त, बट्टा सेयर भयो अब। भाइलाई पनि यो पार्टी यसो गर्ने भइगयो अब।
अनि मैले के चुप लागि परेन। सञ्जीवको भाइको यति यति पऱ्यो हेर त, फर्स्ट टाइम गरेको भनी भने सञ्जना नि एउटा परेको भने त्यही हो।
दाइ यार, दाइ यार भनिरहेको थियो, अब बेचे छैन, बेचाइदिनु खुवाइदिन्छु मैले।
अनि फाइदा पनि बेला बेला सुनाइरहेको हुन्थेँ मैले, हेर त यति फाइदा भयो एकजना बराबर भनेर।
ए सेयर पर्छ त्यत्रो, यहाँ कोबिना पारा देखाउनु छोड्यो होइन यार।
अँ यार, केही काम नगरी आउने पैसा त्यत्रो सबैको बेचेँ, सबको खाता 18 18। अहिले मेरो भाइको बहिनीको सब पैसा 18 18 18 सब सकिए। अनि म लास्ट आत्तिएँ कि अहिले अब के गर्ने भनेर। त्यही भएर म त जब जब जब
सही हो, त्यही हो, त्यही भएको छ अहिले मलाई पनि बड्डा। सब काम 40 भन्दा माथि देखिन्थ्यो होइन पहिला, अहिले तिनटै टोटल मेरो एक्सेसमा भएको खाता खाली भइगयो कति छिटो बड्डा।
अनि
अनि यस्तो आत्तिया छ म आज अहिले मासाला।
त्यही भएर त केही सुन्नु
झन् अस्ति मोबाइल किनिदिएँ 26 गयो नि त त्यहाँ, त्यहाँबाट यो सब खाली भयो कि ब्याङ्क यार। झ्याउ भयो यार।
मेरो त मोबाइल पनि के बाले किने आउनु अस्ति त्यो मैले किने आउनु।
हेलो गाइज,
कहाँबाट जाने यहाँ सिधा?
खै यार थाहा छैन मलाई, खै त तिमी हो थाहा पाउने, यतैबाट त होला, आफै विशाल यतै आउने हो।
कहाँबाट जाने हो? नवीन मुजीको रुम जान सजिलो हुने हो।
हँ ए नवीनको यहीँ हो?
नवीनको रुम
ए ठिकै छ त्यो पनि। यस्ता ठाउँमा आएको छ यार, तिम्रै उकालो चढ्ने व्यक्ति।
कोठा पाउनु परेन।
अँ ठिकै हो अब। माथिल्लो मन्दिर जाने कि बागबारी जाने? माथिल्लो जाउँ है, त्यहाँ कहाँ छ, कहाँ रोक्छ फेरि यार गाडी, थाहै छैन
बाइक नल्याए हुने रहेछ यार, मेरै कोठा राखेर हुन्छ।
अहिले नि, तर हिँड्नु पर्छ त फेरि। 6:30 भएको छ, तर अँध्यारो छैन यार, 7 बजे त अँध्यारो हुने रहेछ आजकल। ल ट्याक्कै आइदिउँ त यार बाघभैरव। यहीँ छिर्दिउँ एकछिन, अब हिँड्दै जाउँला बरु माथि, केही भएन। ओ नाइस नाइस। यहाँ त अहिले पोखरी सफा गरे नि, for the sake of video भने जस्तो। सरी, अब ल्याङ्ग्वेज स्याङ्ग्वेज यताउता के
कहाँ? म होइन, मेरो म अहिले चिलमा छु बड्डा।
चिल त को हामी कौन सा पौवामा, हामी पनि चिलैमा त हो नि।
ओहो पानी त सफा रहेछ।
वेटिङ भिजुअल
अस्ति त यहाँ त्यो पनि आएको थियो यार, फोहोरा कहाँबाट फालेको थियो यार, ऊ तिन बाटो के।
बड्डा हान्नु त पोत
विशाल यस्तो दामी आएको छ हेर त भ्यू होइन?
यता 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 पोत हान्नु बड्डा।
या अँ
यसो पोखरी आउने हिसाबले टक्क आदि होइन।
मैले भ्लग बनाइरहेको छु उसको लागि।
लड्का बाइक पनि कति नयाँ नयाँ देखिन्छ त यार हेर्दा।
तपाईँको परिचय दिनुहोस् त, को हुन्छ तपाईँ?
70 नम्बरको बाइक
तपाईँको नाम के हो, कुन ठाउँबाट घर?
My name is Naveen है।
बुढो पनि चलाइरहेको छु योपालि राम्रो पक्कै।
Naveen Upadhyay Dhakal.
I am from Kalikot.
बरु यस्तै किनेर
You are from Kalikot.
अँ,
Now you are doing,
Now I stay in KTM Kirtipur.
scooty भन्दा यो यस्तो राम्रो हो कि Splendor Hero हो।
you are staying in here in Kirtipur.
Hero
At this moment you are here at,
Feeling enjoy and with friend temple and
you are enjoying it, refreshing and enjoying it.
अर्को हिरोवाला आउँछ कि अर्को क्या, त्यो राम्रो हो कि Splendor.
For you are here at के मन्दिर, बाघभैरव मन्दिर होइन, फर सम रिफ्रेसमेन्ट।
Bagh Bhairav मन्दिर, बाघ Bhairav.
तिम्रो त नजिकै छैन रुम पनि यहाँ। How often do you come here to visit this temple? Every evening or sometime?
Both time, evening, morning both.
How many times in a week? In both time, evening and morning? म हप्तामा कतिचोटि लगभग?
One day four time, one day four time.
No, 4 times in a day, one day 4 time होइन।
इन्टरभ्यू लगा न बड्डा, फेस देखाउन इन्टरभ्यू लगाउनु, अझै इन्टरभ्यू लगाऊ।
देखाइसकेको छु। ढकालको आज तारिफ गरेको थियो एउटा, कसले अरे, कहाँबाट आयो होला नाम, कसले अरे, ठ्याक्कै यार बिर्सेँ।
विष्णु पाण्डे
ए पाण्डेजीले भन्यो यार, सही हो।
के छ थार?
ठिकै छ यार, के गरौँ यार, बड्डाले चिया खाँदा नि पैसा निकाल्दैन, त्यही दुःख लाग्छ यार।
हो र?
के हो बडा?
आज त रोहितले पेल्न नसक्ने अवस्थामा छ, दह्रो परेको अघि नै हाम्रो टिकट 25 रुपियाँ बल्ल बल्ल हालिदिएको इसिया मैले।
कठैभरिलाई आजको लगानी 25 रुपियाँ।
50 हाल भनेको टोटल आज टोटल लगानी 25 रुपियाँ क्या।
के गर्ने यार, जागिर सागिर छैन यार अब।
यसको
कसरीबाट भिडियो बनाऊ?
ए यसो रोहित, अँ रोहितले पनि जाने रहेछ यस्तो के रोहित यो भयो होइन।
सबले पछाडिबाट बनाउँदो रहेछ।
अनि यसो अन्य all the way from Baghbhairav मन्दिर।
Hello, hi, I'm coming.
ओ मित्र के छ?
के छ रोहितजी?
ठिक छ?
ठिक छ यार, ठिक छ।
मित्र यहाँ ए उसल शब्द भन्छ कि यसको बारेमा ल।
कता हो हामी?
उसले भित्र भेट्न आएको मित्रलाई अनि किन भन्ने हो र?
म जान्दिनँ, जान्दिनँ।
ठिक छ विपिन, के छ?
ठिक छ, ठिक छ यार।
इस्कन गएको देखाएको थिएँ अस्ति मैले
बिपिनलाई के इन्डिया
हिजो गएको थिएँ हिजो।
हिजो है। अँ हाम्रो
होइन बिपिनजी तपाईँ कहाँ यहीँ बस्नुहुन्छ?
होइन, मेरो यहाँ बहिनीहरू बस्छन्।
ए
अनि आज एकछिन आइपुगेको थिएँ, दर्शन गरेँ, अब निक्लिनु बल्ल।
ए
इस्कन हामी गइरहन्छौँ बेला ल, आज हिजो देखाएको थिएँ ठ्याक्क यार। ओहो विपिनहरू गएछ भने के छ?
हिजो हिजो खास फुर्सद मास्टर्स गरेँ छैन, अहिले म पढाइरहेको छु, अब गर्नु पर्ला नि बिस्तारै।
ठिक छ? मास्टर्स जोइन गरेर के गर्यो? छैन है? ए ल ठिक छ। मान्छे ह्यान्डसम भए जस्तो लाग्यो यार लास्टै है, गोरो टक्क।
यार पुरै ह्यान्डसम भइगयो टक्क कपाल सपाल मिलाएछ।
के गर्ने यार, केटाहरूले गरे मास्टर्स चाहिँ
छैन यार,
नै छैन यार, अँ छैन छैन, अब पछि गर्ने होला।
नेक्स्ट इयर कुर्दैछु।
के को लागि, केमा गर्ने तिमीले?
अन्त
जाने त्यही बाटो, आउँदाखेरि त्यही बाटो आयो।
अनि हामी अस्ति तिमीलाई भनेको थिएँ नि तल्लोबाट आउनु पर्ने रहेछ, माथिको
हामी फर्केन पनि खुल्लै थियो।
तल्लोबाट अँ
त्यो बाटो बन्द गरेको छ आज। अनि माथिको पुलको के गर्ने?
कति बाक्लो छ।
यहाँ चल्छ त खडा पसल, हँ यहाँ राखेर चल्छ त खडा पसल के?
चल्नै रहेछ। अहिले धोयो भने चाहिँ अहिले उल्टी गरे जस्तो हुन्छ यार, लास्टै खत्तम।
त्यो बनाउने म लगाउँछु यार मैले पनि।
ए छ्याङ छ्याङ गर्ने नबनाऊ, डुब्छौ।
हो
लास्टै लुट्छन्, लास्टै लास्ट ओभर।
अँ पैसा जामा
अन्तभन्दा त्यति महँगो लिन्छन् यार।
एकै घरबाट उठाउने रहेछन्, त्यो त झ्याउ रहेछ यार।
म त्यही भएर त मैले फिर्ता लगाएको छु नि बड्डा।
हँ
दुइटै गोबर बनाउँछु भनेर तल ढोकानेर झारिसकेको मान्छे छ तलबाट।
कति भनेर महँगो
प्राइस सुन्दा मैले 700-800 भनिदियो बनाएको दुईवटा गोबर।
ल।
त्यसपछि म 1-1.5 वर्ष भयो अगाडि बनाएको।
विशालको मोबाइलको कलर ग्रेडिङ नराम्रो के हो कि यस्तो आउने यार?
ओइ मुला आऊ, उसलाई ढिलो भइरहेको हुन्छ, मैले कहाँ माथि लागिरहेको, उसलाई ढिलो भइसक्यो अरे।
हो विशाल,
होइन होला, अस्ति त्यति राति जाँदा ढिलो नहुने त अस्ति एक्लै थिएन भन्नु।
विशाल तेरो किन कलर यस्तो आउँछ के?
मेरो मोबाइल भनेको अलिकति क्वालिटी हाई छ, बजेट हाई छ कि
हेर त।
आइफोनमा नि यस्तै आउँछ नि बड्डा, यादै गरेको छैन।
हामीले कहाँ किने अरे थारू ताम्राकारभित्र त?
ताम्राकारभित्र माथि टप फ्लोर, फ्लोर थर्ड, फोर्थ।
हो, फोर्थ। गएँ म थारूले के खुवाएको थियो यार यो किनिसकेपछि।
मुक्तानमा आएर के गर्ने? त्यो बेला चुना लागेको थियो उल्टो होटल, नराम्रो होटलमा। बाल्नेले बन्द गरेको तलको होटल, हामी खाएको माथिको होटल।
माथि चुना लागिदियो।
होइन यार, हामीले जे माग्यौँ त्यो दिएन, एक्स्ट्रा
37,000को मोबाइल किनेको छ, के चुना लाग्ने?
बालेर रहेछ त बत्ती माथि पनि।
अँ यार, यस्तो झिलमिल रहेछ नि त यहाँ त फेरि।
बत्ती जोडेर
इलेक्ट्रिकलवाला बत्ती रहेछ नि त झिलिमिली।
लुटायो यार मान्छे।
उसलाई हक्स लागिरहेको छ तँलाई होटलमा गयो भन्दा उसलाई
अघि तिमीलाई थाहा छैन ड्रिम्समा पनि चार्जर लाउनु छ भनेर सोधिरहेको थियो।
ल यी चार्जर बोक्छ नि यसले?
जहाँ बस्यो चार्जर त बोक्दैन जिन्दगीमा, सोध्ने हिँड्दै भने अस्ति त्यही भएर त त्यो अतीतको चार्ज छुट्यो, यसको चस्मा छुट्यो भने त मेरो त्यत्रो पैसा गयो त मैले।
ए त्यहाँ चार्जर मात्रै सोध्ने।
नत्र त यिनीहरू फर्केर माथि चाँदनी चौक पुगिसक्यो मान्छेहरू। त्यहाँबाट फर्केर गएर मैले लुटाएर बल्ल आएँ यार।
बरु त्यही हो, किनिदिए भए सस्तो पर्थ्यो तिमीलाई।
के थाहा त म लुटिन्छु भन्ने।
यहाँबाट टक्क खिच, म मेरो म त्यो गर्छु सर्ट। ल त, ल न टक्क खिच्न, उतातिर खिच्दै ल न।
हेलो गाइज, हामी चाहिँ होइन यो किर्तिपुरको चाहिँ यो मन्दिर अलि टुप्पोमा रहेछ क्या, सबभन्दा टुप्पोको डाँडामा आएको छु। मलाई चाहिँ मन्दिरको नाम थाहा भएन, नत्र म भनिदिन्थेँ। रोहित, रोहित, ओए मन्दिरको नाम के हो अरे?
त्यो बाघ भैरव होइन मुला
यो बाघ भैरवको टप भ्यू हो। अब एकदम
तल मन्दिरको नाम हो ए उमा महेश्वर।
थाहा छैन अरे, उसलाई पनि थाहा छैन, मलाई पनि थाहा छैन।
उमा महेश्वर मन्दिर।
उमा महेश्वर मन्दिर भन्दैछ है guys।
They tell me that I'm never gonna make it. They want me to do something that could make sense. They hate when I keep dreaming I'll be famous. But I don't give a fuck, I'ma keep chasing. I got all this potential that's deep inside of me. But they hate when you're successful cause they try to be. They sit there being judgmental because you're trying things. And they just want you to settle and do the right thing. So get a good job, don't slack off. Wake up every morning, make a good impression on your boss. Don't do anything that I wouldn't do. And when you're making money, make sure you don't spend it too soon. Fuck that, I'll do what I wanna do. I got a different path from everyone and that includes you. Who are you to tell me how to live life? In these times it feels like nobody's right, yeah. So I'ma figure out what else we succeed and then invest all of my time into that and proceed. I need whatever the hell could make me happy, and I don't think you have a clue what could that be. They tell me that I'm never gonna make it. They want me to do something that could make sense. They hate